यो एक दुखद कथा हो जसले एउटा सामान्य नगरको जीवनमा आएको अशान्तिको चित्रण गर्दछ। मोरङको रङ्गेली नगर, जुन एक समय शान्त र सुन्दर थियो, अचानक तनावको भुमरीमा यसरी फस्यो कि के भनौँ। नगरपालिकाले कर वृद्धि गर्ने निर्णय गरेपछि यहाँका बासिन्दाहरूको दैनिक जीवन कष्टकर नै हुने थियो। नेपाली काङ्ग्रेसको स्थानीय समितिले यस निर्णयको विरोधमा आवाज उठायो। भदौ 30 गते साँझ 6:30 बजे सडकहरू आगोको प्रकाशले उज्यालो भए। तर यो प्रकाश, यो उज्यालो शान्तिको लागि होइन, विरोधको लागि थियो। सयौँ मानिसहरू हातमा राँको लिएर सडकमा उत्रिए। तिनीहरूको आँखामा रिस र निराशा देखिन्थ्यो, तर समाधान देखिएन। नगरपालिका र काङ्ग्रेस समितिबीच वार्ता बस्यो। वार्ता भए पनि कुनै निष्कर्ष निस्केन। असफल वार्तासँगै नगरवासीको आशा मर्दै थियो। व्यापारीहरू त्रसित भए, बालबालिका भविष्यसँग डराए र सडकमा तनाव बढ्दै बढ्दै थियो। अन्त्यमा यो विवाद जिल्ला स्तरमा पुग्यो। त्यहाँ भएको वार्तामा दुवै पक्ष सहमत भए र आन्दोलन स्थगित भयो। तर यो विजय कसैको पनि विजय होइन। नगरवासीको मनमा घाउ रहिरहेको छ, विश्वास टुटिरहेको छ र भविष्यप्रति अनिश्चितता बढिरहेको छ। रङ्गेली नगर आज शान्त त भयो, तर यो शान्ति सतही मात्र हो। मानिसहरूको मनमा अझै पनि अविश्वास र डरको छाया छ। यो घटनाले सबैलाई याद दिलाउँछ कि शान्ति र समृद्धिको कति नाजुक हुन्छ र यसलाई जोगाउन निरन्तर प्रयास र समझदारी चाहिन्छ। यो घटनाक्रमले स्थानीय राजनीतिक प्रक्रिया र नागरिक समाजको भूमिकालाई देखाउँछ।
नेपाली काङ्ग्रेस जस्तो पार्टीले जनप्रतिनिधि निर्वाचित जन र नेपाली काङ्ग्रेस जस्तो पार्टीले जनप्रतिनिधि निर्वाचित जनप्रतिनिधिलाई आफ्नो कार्यालयमा जानलाई बन्देज गर्छन् भन्ने कुरा आफैमा विवादित कुरा हो। यो कुरा उहाँहरूको पार्टीले, उहाँहरूको पार्टीका नेतृत्वले बुझ्ने कुरा हो। यसमा मैले बोल्नुपर्ने आवश्यकता देख्दिनँ। कर बढाएको होइन, करको दायरामा सबैलाई ल्याएको, करको दायरा बढाउन खोजेका छौँ। रङ्गेली नगरपालिकामा 7 वर्ष जनप्रतिनिधि भई म निर्वाचित भएर बसेको छु मेयरका रूपमा। अहिलेसम्म 200 कतिवटा घर मात्रै घर नक्सा पास गरेर दर्ता भएका छन्। कसैको घटना विवरण, कसैको घर यदि सूचीकृत गरिएन, घर नक्सा पास गराइएन, पटक पटक सूचना दिँदा 7 वर्षमा घर नक्सा गर्न नआएपछि हामीले रङ्गेलीको वातावरण हेरेर अहिले सबै नगरवासीलाई करको दायरामा आउनका लागि मात्रै हामीले अहिले कर राखेका छौँ। हामीले कुनै ठुलो कर लगाएका छैनौँ र नागरिकहरूले वडा वडामा गई आफ्नो घरको दर्ता।